नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिहरू स्वर्गम स्वर्गाय लोकाय, स्वर्गको कामनाका साथ यज्ञ गर्दै हुनुहुन्थ्यो, जो 10,000 वर्षसम्म लामो यज्ञ भइरहेको थियो। बिहान उठेर आफ्नो नित्य कर्म गरेर सबैजना स्थानमा बस्नु भएको थियो। त्यही बेला सुतजी महाराजको आगमन भयो। सुतजी पौराणिक बढी ज्ञानी हुनुहुन्थ्यो, बढी विद्वान हुनुहुन्थ्यो। 88,000 ऋषि त हुनुहुन्थ्यो। 88,000 ऋषिहरू जसको उमेर 80, 100, 200, 500, 1000, 10,000, 1-1 लाख वर्षका व्यक्ति। किनभने त्यतिखेर सत्ययुगमा चाहिँ एउटा व्यक्तिको आयु 1 लाख वर्षसम्मको हुन्थ्यो अरे है। पहिला 1 लाख वर्षको आयु, त्यस पछाडि सत्यबाट द्वापरमा आउँदा एउटा जिरो कम भयो, द्वापरबाट त्रेतामा आउँदा फेरि अर्को जिरो कम भयो, द्वापरबाट कलीमा आउँदाखेरि एउटा जिरोहरू कम भयो। अब बिस्तारै फेरि एउटा अर्को पनि जिरो कम हुन्छ कलियुगको अन्तिम अन्तिम पुगेपछि। या चाहिँ 1-1 लाख वर्षका व्यक्ति साधु सन्तहरूको त्यहाँ विशिष्ट मिलन भइरहेको थियो। नैमिषारण्य क्षेत्र, तपाईँहरू नैमिषारण्य जानु भएको छ कि छैन? नैमिषारण्य नाम गरेको क्षेत्र चाहिँ नैमिष, निमिष भनेको चक्रलाई भनिन्छ, अरण्य भनेको जङ्गल हो। मैले हिजो पनि यसको वर्णन गरेको थिएँ। नैमिषारण्य क्षेत्रमा चाहिँ ऋषिहरू तपस्या गर्नका लागि, स्वर्ग प्राप्तिका कामनाका लागि यज्ञ गर्दै हुनुहुन्थ्यो। सूतजीको आगमन भयो। सुतजी आएको देखेर सबैजना त्यहाँबाट आफ्नो स्थानबाट चाहिँ उठेर स्वागत सत्कार गर्नुभयो। त्यस पछाडि सबैजनाले मिलेर एउटा विशिष्ट स्थानमा राखेर उहाँलाई प्रश्न गर्नुहुन्छ। सुत पौराणिकलाई प्रश्न गर्नुहुन्छ, हे प्रभु, कल्याणको साधन के हो? यस श्रीमद्भागवतमा पनि 6वटा प्रश्न गरिएको छ। यही 6वटा प्रश्नको उत्तर नै श्रीमद्भागवत हो। यहाँ सुतजी महाराजलाई 88,000 ऋषि, शौनकादि 88,000 ऋषिहरूले प्रश्न गर्नुभएको थियो। यही प्रश्नको उत्तर नै श्रीमद्भागवत हो। 6वटा प्रश्न गर्नुभएको थियो। 6वटा प्रश्नको प्रश्न के थियो? कल्याणको साधन के हो? एक। अर्को शास्त्रको सार के हो? दुई। अवतार प्रयोजनम, अवतार भगवानका अवतारको प्रयोजन के हो? किन भगवानले अवतार लिनुहुन्छ? त्यस पछाडि के अवतार, कति अवतार भए भगवानका? जीवनको अन्तिम लक्ष्य के हो? र अन्तमा प्रश्न गर्नुहुन्छ, ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्मवर्मणि स्वाकाष्ठो वदुनोपेत धर्मकम शरणं गतः। अन्तिम प्रश्न के थियो? भगवान श्री कृष्णचन्द्र धराधामलाई त्याग गरेर स्वधाम गमन भइसकेपछि धर्म कसको शरणमा जान्छ? यही 6वटा प्रश्नको उत्तर नै श्रीमद्भागवत महापुराण हो। यसरी प्रश्न गर्नुहुन्छ। प्रश्न गरेपछि सुतजी महाराजले पहिला भगवानको ध्यान गर्नुहुन्छ, पहिला शुकदेवजी महाराजको ध्यान गर्नुहुन्छ, भगवानको ध्यान गर्नुहुन्छ, नारायणम नमस्कृत्य भनेर भगवान नारायणको ध्यान गर्नुहुन्छ। यसरी ध्यान गरिसकेपछि कथाको प्रारम्भ गर्नुहुन्छ। पहिलाको प्रश्न के थियो? कल्याण कसरी हुन्छ? कल्याण गर्ने एउटा मुख्य कारण के हो भन्दा, कल्याण आफूले आफ्नो जीवको कल्याण भनेको भगवानको नामले मात्रै हुन्छ, अरू कुनै कारणका वस्तुबाट जीवको कल्याण हुन सक्दैन भनेर उत्तर दिनुहुन्छ। यसरी प्रश्नको उत्तर दिँदै गरिसकेपछि 24 अवतारहरूको वर्णन पनि यहाँ आयो। अवतार प्रयोजनम भनेको छैन। अवतारको प्रयोजन के हो भन्दाखेरि जब जब धर्मको हानि हुन्छ, असुरहरू बढ्न थाल्छन् र भगवान त्यतिखेर परित्राणाय साधुनाम विनाशाय च दुष्कृतम धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। भगवान श्रीकृष्णले गीतामा भन्नुभएको छ, हे पार्थ, जब जब संसारमा अपराधहरू बढ्न थाल्छन्, परित्राणाय साधुनाम, सन्तहरूको माथि अपराध हुन थाल्छ र साधु सन्तको संरक्षण गर्नको लागि र व्यभिचारी अपराधीहरू दुष्टहरूको समाहरण गर्नका लागि सम्भवामि युगे युगे, कुनै युग युगमा म आफ्नो अवतार लिइरहेको हुन्छु। भगवानले भन्नुभएको छ गीतामा। यहाँ पनि त्यही हो। अवतारको प्रयोजन के हो भन्दा परित्राणाय साधुनाम विनाशाय च दुष्कृतम, अपराधीहरूलाई नष्ट गर्न र सदहृदय सन्तहरूको रक्षा गर्नका निमित्त भगवान संसारमा अवतार लिनुहुन्छ। अब अवतार लिनुको कारण त थाहा भयो। जब खलबली बढ्न थाल्छ सबैतिर, खलबली भने थाहा छ? साह्रै खलबली मच्चियो भन्छन् नि, तर खलबलीको अर्थ थाहा छ यहाँलाई? खलबली भन्ने शब्द त पक्कै सुन्नु भएको छ। खलबलीको अर्थ के हो थाहा छ? खल भनेको दुष्ट, बली भनेको मजबुत शक्तिशाली। दुष्टहरू शक्तिशाली हुनु भनेको चाहिँ के हो? खलबली बढ्नु लाग्नु हो। एउटा हिन्दीमा भनाइछ कि जब बढ्ता है खलबली तो आते बजरंग बली। यो बजरंग बली त त्यतिखेर मात्रै आउँछ जब खल दुष्टहरू बली हुन्छन्, बलवान हुन्छन्, अपराध बढ्न थाल्छ। दुष्टहरू बलवान भएपछि त अपराध बढ्ने हो, अपराध बढ्न थाल्छ, त्यतिखेर चाहिँ भगवानको अवतार हुने गर्छ। अब अवतारका प्रश्नहरू आइरहेका छन् यहाँ। अवतार चाहिँ कतिजना कति अवतार भए भन्दाखेरि जम्मा भगवानका हुन चाहिँ 24 अवतार भएका थिए। 24 अवतारहरूको धेरै यहाँ वर्णन गरिएको छ। जब 24 अवतार मध्येमा चाहिँ 10 अवतार मुख्य अवतार छन्। 10 अवतारमा मत्स्य, कूर्म, वराह, नृसिंह, वामनस तथा परशुराम, राम, कृष्णस्य बुद्ध, कल्की तथैव च, यी 10 जना चाहिँ भगवानका मुख्य अवतार हुन्, जसमा अन्य अवतार भइसक्यो, अब केवल कल्की अवतार मात्रै हुन बाँकी रहेको छ। अब प्रश्न आयो, यो केबाट चाहिँ तपाईँले सुन्नुभयो, कसरी आयो ज्ञान तपाईँलाई भनेर प्रश्न गर्नुभयो सनकादि ऋषिहरूले। मैले श्रीमद् भागवतबाट प्राप्त गरेको। यो श्रीमद् भागवतको सुरुवात कसरी भयो, कसले गर्यो, कहाँबाट ल्याइयो भनेर प्रश्न गर्नुभयो। त्यस पछाडि यहाँ व्यासजीको प्रसङ्ग उल्लेख गर्नुहुन्छ। व्यासजी महाराजलाई ले 17वटा ग्रन्थहरू, 17वटा चाहिँ पुराणहरू लेखिसक्नु भएको छ, तर पनि मनमा व्याकुलता उस्तै छ, के पुगेन के नपुगे नपुगे जस्तो हुन थाल्छ, मनमा चिन्तै भइरहेको जस्तो हुन्छ, शान्ति नै भएन मनमा। मनमा शान्ति नभएपछि अब कहाँ जाने भनेर दुखी भएर सम्याप्रासतिर लाग्नु भएको छ। बाटामा सरस्वती तटको छेउमा पुगे पछाडि दुखी भएर बसिरहनु भएको बेला नारदजीको आगमन भयो। नारदजीले व्यासजीलाई देख्नु भएको छ। के भयो प्रभु, किन त्यति मलिन अनुहार लिएर कहाँ जाँदै हुनुहुन्छ, के भयो तपाईँलाई भन्दाखेरि व्यासजीले भन्नुभयो, नारदजी पुराण लेखे, वेद लेखे, 17वटा पुराण लेखिसके, तर पनि मनमा शान्ति छैन, के नपुगेको हो नपुगेको जस्तो भइरहेको छ मलाई भनेर भन्नुभएछ। त्यसो भनिसकेपछि भन्नुहुन्छ श्री नारदजी भन्नुहुन्छ, व्यासजी तपाईँले ग्रन्थहरू त लेख्नुभयो, तर ग्रन्थ कस्तो लेख्नुभयो? यो सत्य, रज र तम तीनवटा गुणहरू भएको ग्रन्थहरू तपाईँले लेख्नुभयो। कस्तो थियो? शिव पुराण पढ्ने हो भने शिवजीलाई महान बताएको छ, सबै कर्म गर्दाखेरि शिवजी सबैभन्दा श्रेष्ठ हुनुहुन्छ भनेर बताइएको छ। विष्णु पुराण पढ्दाखेरि विष्णु भगवान सबैभन्दा श्रेष्ठ हुनुहुन्छ, उहाँकै पूजा गर्नु, त्योभन्दा बाहिर जाँदै नजानु भनेर वर्णन गरिएको छ। देवी पुराण, देवी भागवत पढ्ने हो भने देवीभन्दा ठुलो कुनै देवतै छैन भनेर वर्णन गरिएको छ। मान्छे त अन्यलमा पर्ने भए कहाँ जाने त? समाधान त कसैमा पनि छैन। यो कथा सुनो त्यही ठुलो बनाएको छ, उता अर्को सुनो त्यही ठुलो बनाएको छ। तपाईँ यस्तो ग्रन्थ लेख्नुहोस् जहाँ कुनै पनि भगवान या त देवता या त कुनै व्यक्ति श्रेष्ठ नहोस्, जहाँ परम परम परमेश्वर मात्रै श्रेष्ठ हुन् भन्ने र मोक्षको कामना मात्रै जहाँबाट सुरुवात हुन्छ त्यो ग्रन्थको तपाईँले सुरुवात गर्नुभएछ भने तपाईँले लेख्नु नै भएको छैन। कामना पूरक ग्रन्थहरू लेख्नुभयो। फलानु देवताको पूजा गर सन्तान प्राप्ति हुन्छ, फलानु देवताको पूजा गर सुन्दर रूप प्राप्त हुन्छ, फलानु देवताको पूजा गर धेरै सम्पत्ति कमाउँछौ, तर फलानु देवताको पूजा गर तिम्रो मुक्ति हुन्छ भनेर तपाईँले लेख्नु नै भएन। त्यसैले मुक्तिपरक ग्रन्थ नभएको कारणले तपाईँको मनमा बिचल्ली भएको हो, सत्सङ्ग नै छैन त्यहाँ भनेर चाहिँ भन्नुभयो। अब म के गरौँ त प्रभु, कसरी लेखौँ, के ग्रन्थ लेखौँ म भनेर भन्दाखेरि श्री नारदजी महाराजले बडा सुन्दर व्याख्या गर्नुभएको छ आफ्नो जीवनमा। एउटा प्रसङ्ग आउँछ, व्यासजी सत्सङ्गको महिमा यति धेरै छ, त्यो महिमाको तपाईँलाई म आफ्नो आफ्नो जीवनमा घटित भएको घटना श्रवण गराउँछु। म एउटा दासीको पुत्र थिएँ, नारदजी भन्नुहुन्छ, म दासीको पुत्र थिएँ। मेरी आमा अति दुखी हुनुहुन्थ्यो, गरिब थियौँ हामी, घरमा खानेकुरा थिएन। आमा अर्काको घरमा जानुहुन्थ्यो, बर्तन साफ गर्नुहुन्थ्यो, लुगा धोइदिनुहुन्थ्यो, अरूको घरमा गएर झाडु पोछा गर्नुहुन्थ्यो। त्यही खानेकुरा उहाँबाट जति कसैले जुठो या जस्तो खानेकुरा उब्रेको बासी दिन्थे, आमा त्यही बोकेर आउनुहुन्थ्यो, त्यही मलाई अलिकति दिनुहुन्थ्यो, आमा त्यही अलिकति मबाट उब्रियो भने खानुहुन्थ्यो। यसरी हाम्रो जीविकोपार्जन भइरहेको थियो। घरमा खानेको अन्न थिएन, आमा शरीरमा तागत पनि थिएन, रोगी पनि हुनुहुन्थ्यो, दुःख गर्नुहुन्थ्यो। अलिकति भए पनि सन्तान मेरो छोरो भोकै छ होला, घरमा खाने केही छैन भनेर आमा अर्काको घर घरमा गएर माग्नुहुन्थ्यो।